त साथीहरू, कार्तिक महिनामा कस्तो रहेछ। यसपालि लगातार पानी परिरहेको छ, रस त खै छैन होला।
किरा माकुराको जाल हुन्छ। कति साह्रो त। ओ यस्तो रहेछ अवस्था यहाँ देखाउँदा नानी। यो किराहरू त रहेछ कि कतिलाई निकाल्नु पर्ने। झिरुले
खाइन्छ भने झरी झरी बगेर दसैँको झरी झरी तुम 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 छिरिने।
झिरु अनि तोरी छ नि खराब हुने।
मह चाहिँ छैन रहेछ साथीहरू, खाली चाका मात्रै रहेछ। अब यसलाई मङ्सिरतिर हेर्नु पर्यो। अहिले चाहिँ सफा गरेर राख्नु पर्यो। चाका चाहिँ टन्नै छ सानो त, तर रस हालेको छैन। र साथीहरू, अहिले चाहिँ अर्को साइडबाट हेर्दैछु। यो साइडतिर त सबै कमिलाले गुड बना रहेछ।
त्यही भएर यसलाई बेला बेलामा सफा गर्नुपर्छ।
चाका चाहिँ टन्न छ है साथीहरू, हेर्नुहोस् त, रस छैन। अब यसलाई मङ्सिरमा हेर्नु पर्यो, मङ्सिरमा चाहिँ रस हुन्छ होला।
नोकुरी घर लिएर छु सोमघाट।
र साथीहरू, अहिलेलाई सफा गरेर घार बन्द गरियो। अब यसलाई मङ्सिरमा हेर्नु पर्यो, मङ्सिरमा चाहिँ सायद रस हुन्छ होला।
ल साथीहरू, हिँड्दै हिँड्दै यहाँ लोकल अम्बाको रुखमा चाहिँ अम्बा पाकिरहेको देख्यो, टिप्न जाँदैछ है। र यो निस्किन लागेको अम्बा चाहिँ निकै गुलियो हुन्छ।
म त पाएँ एउटा खाइदिन्छु।
खै ल, एउटा अम्बा त सबै आधै खाइदिएछ। चराले खाएको कि चमेरोले खाएको नि। कस्तो छ?
मिठो।
के हो यो?
अम्बा।
मगर भाषामा के भन्छ ल भन।
ब्लौती।
चाप चले।
तिम्रै झल्को हरेक क्षण पल र साँझमा बस्यौ माया गरेर भले